हिब्रू 11 को हामी जब 3 मा हेर्छौँ भने परमप्रभु आफैले नै कुनै पनि कुरालाई चाहिँ देखिने कुरामा ल्याउनका लागि चाहिँ परमेश्वरले बोल्नुहुन्छ। आमेन। हामी बाइबलमा हेर्छौँ हिब्रू 11 को 3 मा जब हेर्छौँ भने चाहिँ परमप्रभुले पनि हरेक समुद्र, आकाश, पृथ्वीको हरेक जति पनि जल प्राणी, जति पनि वायुमण्डल, जति पनि कुराहरू छ, सबै कुरालाई परमेश्वरले के गर्नुभयो अरे? बोलेर नै सृष्टि गर्नुभयो।
सृष्टि गर्नुभयो।
आमेन।
आमेन।
भन्नु खोजेको चाहिँ परमप्रभुले पनि कुनै पनि कुरा गर्नुभन्दा अगाडि चाहिँ, कुनै पनि कुरालाई सृष्टि गर्नुभन्दा अगाडि चाहिँ उहाँले के गर्नुहुन्छ? त्यो विषयमा चाहिँ उहाँले बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
पर
हिब्रू 11:3। विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो।
विश्वासद्वारा हामी बुझ्छौँ कि वचनद्वारा सृष्टि भयो, जो दृश्य छ अदृश्य कुराबाट बन्यो। आमेन।
आमेन।
यहाँ बाइबलले भन्दैछ, यहाँ के भन्दैछ बाइबलले? बाइबलले यो भन्दैछ परम प्रभुको वचनद्वारा के हुन आयो अरे? अदृश्य कुराहरू दृश्यमा देखा पर्न आयो, अर्थात् दृश्य हुन आयो।
दृश्यमा।
आमेन।
आमेन।
Amen.
जुन कुरा सृष्टिमा देखिएको थिएन त्यो सबै कुराहरू चाहिँ के द्वारा आयो अरे? परमेश्वरको वचनद्वारा आयो। आमेन।
Amen.
Yes, amen.
भन्नु खोजेको चाहिँ यो सबै देखिने कुराहरू दृश्यमा आउनका लागि चाहिँ परम प्रभुलाई के गर्नु पर्यो? बोल्नु पर्यो।
Yes.
हालेलुया।
हालेलुया।
अनि बोल्नु चाहिँ यो शक्तिशाली कुरा हो। आमेन।
आमेन।
राजाले के गरेर शासन गर्छ?
बोलीद्वारा।
राजाले बोलीद्वारा शासन गर्छ। उसको बलद्वारा, उसको शक्तिद्वारा
होइन, होइन,
होइन,
होइन। राजाले बोलेर के गर्छ? शासन गर्छ।
शासन गर्छ।
भन्नु खोजेको चाहिँ बाइबलले भन्छ अब परमप्रभु परमेश्वरले पनि मान्छेले बनाउँदाखेरि कसरी बनाउनु भयो? उहाँले उहाँको स्वरूपतामा बनाउनु भयो। आमेन।
आमेन।
उहाँले सेम अथोरिटी के गर्नुभयो? मानिस जातिलाई दिनुभयो।
दिनुभयो। हालेलुया।
जे कुरा परमप्रभुले गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ मानिसलाई पनि परमप्रभुले के गर्नुभयो?
दिनु।
त्यही शक्ति र त्यही अथोरिटीमा परमेश्वरले बनाउनु भयो, सृष्टि गर्नुभयो। आमेन।
आमेन।
Amen.
भन्नु खोजेको चाहिँ सबैभन्दा शक्ति चाहिँ एउटा व्यक्तिमा केमा छ भन्दाखेरि चाहिँ उसको मुखको बोलीमा छ।
यस।
उसको शरीरको बल ताकत भन्दा पनि, उसको क्षमता भन्दा पनि, उसको टेक्निक ट्यालेन्ट भन्दा पनि सबैभन्दा एउटा व्यक्तिको जीवनमा सबैभन्दा बढी शक्ति चाहिँ केमा हुन्छ अरे? उसको मुखको बोलीमा हुन्छ।
मुखको बोलीमा।
हालेलुया।
हालेलुया।
परमेश्वरले बोल्नु, जब बोल्नुहुन्छ नो डाउट परमेश्वरले बोल्दाखेरि चाहिँ के हुन्छ? नयाँ कुरा के कुरा सृष्टि हुन्छ, निर्माण हुन्छ। आमेन।
आमेन।
तर त्यही शक्ति भन्नुहोस् त, तपाईँलाई पनि परमप्रभुले दिनुभएको छ।
त्यही शक्ति।
Yes, yes, yes.
Yes, yes. Amen.
Hallelujah.
Amen.
Hallelujah.
Hallelujah.
त्यही शक्ति चाहिँ तपाईँलाई पनि दिनुभएको छ। जब तपाईँले मरेको कुरामा जब जीवन बोल्नुहुन्छ नि, त्यहाँ जीवन आउँछ।
Yes, yes, yes.
Yes, yes, I receive.
Amen.
Oh, yes.
आमेन।
Amen.
Hallelujah.
Hallelujah.
पढौँ 18:21 पढ्दा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ।
भन्नु खोजेको चाहिँ परमेश्वरको वचनमा त के छ? शक्ति छ।
शक्ति छ।
आमेन।
आमेन।
परमेश्वरको वचन कसको वचन हो? परमेश्वरको वचन होइन।
यस।
Yes.
अब परमेश्वरको वचनमा त के छ? शक्ति छ।
शक्ति छ,
तर मानिसको वचनमा नि के छ? शक्ति छ।
शक्ति छ।
सबैले मसँग भन्नुहोस्, परमेश्वरको वचनमा
परमेश्वरको वचनमा
परमेश्वरको वचनमा
त शक्ति छ,
शक्ति छ।
शक्ति छ, नो
नो डाउट,
नो डाउट।
डाउट।
म शङ्का गर्दिनँ,
म शङ्का गर्दिनँ,
म शङ्का गर्दिनँ।
तर मेरो मुखको बोलीमा पनि,
मेरो मुखको बोलीमा पनि,
तर मेरो मुखको बोलीमा पनि, मेरो
मेरो वचनमा पनि
मेरो वचनमा पनि
वचनमा पनि शक्ति
शक्ति छ।
शक्ति छ।
छ।
आमेन।
आमेन।
Amen.
म जीवन बोल्छु भने त्यहाँ जीवन देखा पर्न सक्छ।
Yes, yes.
Yes, आमेन।
म यदि कुनै पनि कुरालाई यदि म श्राप दिन्छु भने चाहिँ त्यहाँ के हुन सक्छ? त्यो श्राप लाग्न सक्छ।
लाग्न सक्छ।
आमेन।
आमेन।
Amen.
अनि एउटा विश्वासले दुइटै काम गर्न सक्छ। हालेलुया। मेरो टपिक यहाँ होइन, मेरो विषय यो होइन, अलिकति म भनेर म फेरि ब्याक फर्किन्छु।
हालेलुया।
एउटा विश्वासीले चाहिँ दुईटा कुरामा के गर्न सक्छ? जीवन र मृत्युलाई बोल्न सक्छ। आमेन।
आमेन।
Amen.
कुन कुराले तपाईँलाई सताइरहेको छ? हालेलुया।
हालेलुया।
कुन कुराले तपाईँलाई एकदमै सताइरहेको छ? कुन कुराले तपाईँलाई जिउन साह्रो पारेको छ? कुन कुराले तपाईँलाई गाह्रो पारेको छ जिउन? त्यो कुरामाथि तपाईँ श्राप बोल्न सक्नुहुन्छ।
Yes.
Yes.
किनभने तपाईँको मुखको बोलीमा चाहिँ जीवनको शक्ति मात्र होइन, तर मृत्युको शक्ति पनि छ।
Yes, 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 yes.
Yes, yes.
Amen.
Amen, amen, amen.
आमेन।
Amen.
Amen.
तपाईँको शरीरको रोग बिमार, तपाईँको समस्यालाई तपाईँलाई हटिजा, प्रभुलाई निस्किजाओस् प्रभु, यसलाई हटाइदिनुहोस् होइन, तर तपाईँले तपाईँको जीवनको समस्यामाथि नासरत येशूको नाउँमा म तँलाई श्रापित भइजाने आज्ञा गर्छु।
Yes, yes, yes.
Hallelujah.
Hallelujah, hallelujah.
Hallelujah.
Amen.
Amen.
तपाईँको शरीरको हरेक रोग अनि बिमारलाई पनि तपाईँले यसरी भन्नु सक्नुहुन्छ, ए रोग, ए बिमार, येशूको नाउँमा I curse you, म तँलाई श्राप दिँदछु।
Yes.
शैतानको हरेक कुरालाई चाहिँ तपाईँले कसरी तोड्नुहुन्छ, तपाईँको जीवनको हरेक समस्यालाई तपाईँले कसरी भत्काउनुहुन्छ, नाश गर्नुहुन्छ, बोलेर भन्नुहोस् त, बोलेर भन्नुहोस् त, हुकुम गरेर भन्नुहोस् त, तपाईँले त्यहाँ मृत्यु बोल्न सक्नुहुन्छ।
बोलेर, बोलेर, हुकुम गरेर। Yes.
आमेन।
Amen.
तपाईँको बिमारलाई तपाईँले मृत्यु बोल्न सक्नुहुन्छ। बिमारमा, तपाईँको समस्यामा तपाईँले के बोल्न सक्नुहुन्छ? मृत्यु बोल्न सक्नुहुन्छ। आमेन।
आमेन।
एकचोटि भन्नुहोस्, येशूको नाउँमा मेरो जीवनको समस्या, हरेक रोग, मलाई सताउने, ख्रीष्टमा अगाडि बढ्न नदिने, हरेक कुरालाई म श्रापित तुल्याउँदछु।
येशूको नाउँमा हरेक हरेक समस्या, हरेक रोग, मलाई सताउने, ख्रीष्टमा अगाडि बढ्न नदिने, हरेक कुरालाई म श्रापित तुल्याउँदछु।
येशूको नाउँमा,
येशूको नाउँमा,
येशूको नाउँमा, येशूको नाउँमा, म यस गरी मेरो जीवनमा,
येशूको येशूको नाउँमा म यस गरी
मेरो जीवनमा, मेरो परिवारमा, मेरो आर्थिक कुरामा,
मेरो परिवारमा, मेरो आर्थिक कुरामा, हरेक आउने समस्याहरूलाई, हरेक बाधाहरूलाई म, परमेश्वरमा बढ्न नदिने कुराहरूलाई म
हरेक आउने समस्याहरूलाई, हरेक बाधाहरूलाई परमेश्वरमा बढ्न नदिने कुरालाई
म श्रापित तुल्याउँदछु। म येशू नासरतको नाउँमा,
श्रापित तुल्याउँदछु।
येशू नासरतको नाउँमा।
हालेलुया।
हालेलुया।
मेरो जीवनको हरेक मरेको भागहरूमा,
मेरो जीवनको हरेक मरेको भागहरूमा,
हरेक असफलताहरूमा, हरेक अभावको कुराहरूमा, हरेक गरिबीको कुराहरूमा, म यस गरी प्रस्पेरिटीलाई बोल्दैछु।
हरेक असफलताहरूमा, हरेक अभावको कुराहरूमा, हरेक गरिबीको कुराहरूमा म यस गरी प्रस्पेरिटीलाई बोल्दैछु।
म यस गरी येशूको नाउँमा जीवनलाई बोल्दैछु।
म यस गरी येशूको नाउँमा
In the name of Jesus, येशूको नाउँमा।
Yes.
हालेलुया।
हालेलुया।
यसरी तपाईँले जीवन दिन सक्नुहुन्छ।
Yes.
मरेको भागहरूमा। आमेन।
Amen.
मरेको कुराहरूमा तपाईँले जीवन त्यहाँनिर ल्याउन सक्नुहुन्छ।
Yes.
हालेलुया।
Yes. Hallelujah.
केही कुरा मर्दैछ तपाईँको, केही कुराले तपाईँलाई के कुराले तपाईँलाई एकदमै सताउँदैछ, केही कुराले तपाईँलाई परमेश्वरमा अगाडि बढ्नदेखि तपाईँलाई रोक्दैछ, त्यो कुराहरूमा तपाईँले मृत्युलाई बोल्न सक्नुहुन्छ।
Yes.
त्यसलाई तपाईँले श्रापित तुल्याउन सक्नुहुन्छ।
Yes.
मर्कुस 11:23 हामी हेर्छौँ भने त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ पनि मुखको बोलीमा के छ? शक्ति छ भन्ने कुरा लेखिएको छ। आमेन। अनि मलाई साह्रै मन परेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यहाँनिर चाहिँ मुखको बोलीमा शक्ति मात्र भनेको छैन, तर तिमीले जे कुरा बोल्छौ भनेको छ। हालेलुया।
हालेलुया।
तिमीले जे कुरा हुकुम गर्छौ, आमेन, जे कुरा भइजा भनेर तिमीले चाहन्छौ त्यो कुरा तिम्रो लागि भइजानेछ।
Amen.
Yes.
हालेलुया।
हालेलुया।
अनि यो स्टेटमेन्ट चाहिँ येशू ख्रीष्ट आफूले दिनुभएको।
Yes.
Yes.
आमेन।
Amen.
Amen.
हालेलुया।
हालेलुया।
पढौँ।
मर्कुस 11:23। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेका कुरा,
भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, आफूले भनेको कुरा, के भन्दैछ? आफूले भनेको कुरा, मैले भनेको कुरा भन्नुहोस् न हौ।
मैले भनेको कुरा,
परमेश्वरले भनेको कुरा भनेछ?
नो।
हाँ?
नो।
पहाड हटिन्छ भन्ने कुरा लेखेको छैन त्यहाँनिर? के लेखिन्छ? डाँडाहरू हटिन्छ भनेको छैन?
Yes.
अब भन्नु खोजेको चाहिँ मैले अस्ति नै भन्दै, कुनै कुन डाँडा चाहिँ यो डाँडा कारणले गर्दाखेरि पल्लो गाउँको डाँडा, सरी गाउँ देख्नु पाइनँ भनेर चाहिँ ए डाँडा हटिजा यीशुको नाउँमा, मैले पल्लोपट्टिको डाँडा देख्नु पाइनँ, पल्लोपट्टिको मैले गाउँ देख्नु पाइनँ, पल्लोपट्टिको मैले बाटो देख्नु पाइनँ, पल्लोपट्टिको मैले घर देख्नु पाइनँ भनेर यीशुले त्यो डाँडालाई हप्काउनु भनेको होइन। यीशुले भन्नु खोजेको चाहिँ तिम्रो जीवनको समस्याहरू भनेको खोजेको।
Yes, yes.
तिम्रो जीवनको दीवारहरू, जुन कुरा तिमीलाई यीशुमा जिउनमा तिमीलाई रोक्छ अथवा तिमीलाई गाह्रो बनाउँछ, त्यो कुरालाई तिमीले के गर्नु? तिमीले हप्काउनु भन्नुभएको यीशुले।
Yes, yes.
आमेन।
Amen.
अनि यहाँ येशूले भन्दैछ तिम्रो मुखको बोलीमा भन्नुहोस् त, मेरो मुखको बोलीमा भन्नुहोस् त,
तिम्रो मुखको बोली,
मेरो मुखको
यहाँ वचनले भन्नु खोजेको चाहिँ तपाईँले भन्नु खोजेको।
Yes, yes.
आमेन। तपाईँले। हालेलुया।
हालेलुया।
पढ, अगाडि पढ।
आफैले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लेर त समुद्रमा
आफैले भनेको यस विश्वास गरेर यस पहाडलाई उक्लेर त समुद्रमा खस भन्यो भने
भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
त्यस्तै हुनेछ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
धेरैपल्ट चाहिँ हामी कतिपल्ट परमेश्वरको वचन सुनेर कतिपल्ट हामी सुनेको भरमा के गर्नु खोज्छ? हामी घोषणा गर्नु खोज्छ। हुँदैन। सुनेको भरमा चाहिँ घोषणा गर्दा हुँदैन। हरेक परमेश्वरको वचनलाई चाहिँ हामीले यदि हाम्रो घोषणाले काम गर्नु हो भने चाहिँ त्यसलाई हामीले रेमा बनाउनु पर्छ।
Yes, yes.
यसले काम गर्छै गर्दैन म भनी हेर्छु है भन्दा परमेश्वरको वचनले काम गर्दैन। परमेश्वरको वचन त्यति सस्तो छैन। आमेन। परमप्रभुको वचनलाई चाहिँ पहिला विश्वास गर्नु पर्यो अनि त्यसलाई पर्सनल, त्यसलाई हाम्रो जीवनको रेमा बनाउनु पर्यो, प्रकाशन बनाउनु पर्यो। आमेन।
Yes, amen.
त्यसलाई डाइजेस्ट गर्नु पर्यो। हालेलुया।
हालेलुया।
कुनै पनि खाना डाइजेस्ट गर्नु सकेन भने के हुन्छ? कुनै पनि कुरा डाइजेस्ट गर्नु सकेन भने के हुन्छ?
बिमार हुन्छ।
त्यसले बल दिन्छ शरीरमा, त्यसले फाइदा गराउँछ, के गर्छ? त्यसले फाइदा गराउँदैन, त्यसले बिमार बनाउँछ।
Yes.
अनि धेरैपल्ट चाहिँ विश्वासीहरूलाई चाहिँ परमेश्वरको वचन डाइजेस्ट हुँदैन। तपाईँको कानले सुन्नु भने त डाइजेस्ट गरेको होइन, डाइजेस्ट चाहिँ तपाईँको लागि रेमा हुनु पर्यो, प्रकाशन हुनु पर्यो।
Yes yes, amen.
आमेन। ओ हालेलुया, हालेलुया।
Yes.
मलाई ओ मा यो वचन त यस प्रभु, यो चाहिँ यसले चाहिँ काम गर्छ। आमेन। I receive, hallelujah.
Yes.
Yes yes, hallelujah.
यो वचन चाहिँ एकदम तपाईँको स्पिरिट उफ्रिनु पर्यो, त्यसलाई डाइजेस्ट भन्छ।
Yes
अच्छा है, ठिकै, भरेको ट्राई गर्छु म एकचोटि। नो, यसरी काम गर्दैन परमेश्वरको वचनले। परमेश्वरको वचनलाई चाहिँ डाइजेस्ट गर्नु पर्यो।
yes yes.
Yes.
अगाडि बढौँ। अब परमप्रभुको वचनलाई जब हामी घोषणा गर्छौँ, जब पनि हामी मरेको कुराहरूमा जीवन बोल्छौँ भने चाहिँ त्यहाँ के आउँछ अरे? जीवन आउँछ। आमेन।
Amen.
अब हाम्रो मुखको बोलीमा चाहिँ के मात्र छैन अरे? जीवन मात्र छैन, तर के पनि छ? मृत्युको शक्ति पनि छ। भन्नु खोजेको चाहिँ कुनै पनि राम्रो कुरालाई चाहिँ नराम्रो बनाउने के छ? मुखको बोलीमा शक्ति पनि छ।
शक्ति छ।
याकुब 1:26 यसरी भन्छ, त्यहाँ के भन्छ?
यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ।
कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, आफ्नो जिब्रोमा लगाम लगाउँदैन, आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको व्यर्थ हुन्छ भन्दैछ। यहाँ भन्नु के खोजेको भन्दाखेरि चाहिँ तपाईँको र मेरो जिब्रो चाहिँ परमेश्वरले चाहिँ हामीलाई भात खानको लागि मात्रै दिएको होइन, बिरयानी खान लागि मात्रै दिएको होइन। यो जिब्रो, यो जिब्रो चिकन चिल्ली राम्रो मिठो भयो ल सङ्गीता दिदी, सङ्गीता बहिनी भनेर खानु मात्रै परमेश्वरले के दिनुभएको होइन अरे? यो जिब्रो हामीलाई परमेश्वरले दिनुभएको होइन।
दिनुभएको होइन।
जिब्रो त जस्ट परमेश्वरले हामीलाई स्वाद लिनको लागि, पेट भर्नको लागि मात्रै दिनुभएको होइन। तर जिब्रोले चाहिँ अलौकिक कुराहरूमा भन्नुहोस् त, अलौकिक संसारमा भन्नुहोस् त,
अलौकिक कुरा, अलौकिक संसारमा
अलौकिक संसारमा
यो देखिँदा त के छ? देखिँदा कस्तो देखिन्छ? नेचुरल देखिन्छ होइन?
साधारण।
देखिन्छ कि देखिँदैन हौ?
यस
नेचुरल देखिन्छ नि त। तर जिब्रोमा चाहिँ यति साह्रो शक्ति छ, यसले चाहिँ नेचुरलमा मात्रै होइन, यसले चाहिँ अननेचुरल भन्नुहोस् त,
यस,
अननेचुरल,
अदृश्य भन्नुहोस् त,
अदृश्य।
अदृश्य।
संसारमा पनि यसले प्रभाव पार्न सक्छ।
Yes.
Yes yes, amen.
Amen, Hallelujah.
Amen.
Hallelujah.
Hallelujah.
Even भन्नु खोजेको चाहिँ नभएको कुरालाई पनि हाम्रो जिब्रोले चाहिँ जन्माउन सक्छ।
Yes yes, amen.
त्यसले गर्दाखेरि बाइबलले भन्दैछ तिम्रो जिब्रोलाई तिमीले के गर्नुपर्छ?
लगाम।
लगाम लगाउनु पर्छ भन्दैछ।
Yes.
हालेलुया।
हालेलुया।
Hallelujah.
के कुरामा लगाम? राम्रो कुरामा होइन, नराम्रो कुरामा। नराम्रो कुरा भन्नुहोस् त, जुन कुरा तिमीले बोल्नु हुँदैन, जुन कुरा तिमीले गर्नु हुँदैन, जुन कुरा तिमीले अरूको जीवनमा भनिदिनु हुँदैन, त्यो कुरामा तिमीले के गर्नुपर्छ?
नराम्रो कुरामा
लगाम लगाउनु पर्छ। नभए चाहिँ तिमीले चाहिँ राम्रै जीवनलाई पनि के बनाइदिन्छौ? श्रापित बनाइदिन्छौ भनेको नि त खास चाहिँ। याकुब 3:1 देखि लिएर
जिब्रोलाई बसमा पार्नु। भाइ हो, तिमीहरू मध्ये धेरैजना बसमा
जिब्रोलाई केमा पार्नु अरे?
बसमा पार्नु।
बसमा पार्नु। अघि के पढ्यौँ हामीले? लगाम लगाउनु भने हामी अघि के हेऱ्यौँ हामीले?
Yes.
जिब्रोलाई लगाम लगाउनु, जिब्रोलाई बसमा पार्नु।
लगाम। जिब्रोलाई के लगाउनु? लगाम लगाउनु। अब के हेर्दैछौँ हामी? बसमा पार्नु भन्दैछ। पढ।
मत्ती 12:36। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले
बोल्दछन्। एकछिन, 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 के भन्दैछ? व्यर्थको कुराहरू कसले बोल्छन् अरे?
मानिसहरूले
मानिसहरूले बोल्छन्। जो मान्छेहरूले व्यर्थ कुराहरू बोल्छ, के भन्दैछ?
न्यायको दिनमा
न्यायको दिनमा
तिनीहरूले त्यसको लेखा दिनुपर्छ,
तिनीहरूले त्यसको लेखा दिनुपर्छ भन्दैछ।
Yes.
ए तिमी त भुन्टे, ए तिमी त पुन्टे, बुढालाई कतिपल्ट सिँगाने, ए तिमी त कालिना, ए तिमी त थप्रा दिएको छौ, बेहोरा दिएको छौ आफ्नो, तिमी हुँदैनौ, तिमी सक्दैनौ, ए तिमी त, तिमी के, तिमी काम लाग्दैनौ। परमेश्वरले भन्दैछ त्यो सबै कुरा के दिनुपर्छ? लेखा दिनुपर्छ।
लेखा दिनुपर्छ। हालेलुया।
अनि परमेश्वरको वचनले भन्छ तिमीहरू चाहिँ श्राप दिनका लागि होइन, तिमीहरू चाहिँ आशिष दिनका लागि बोलाएको हो।
Yes yes, amen.
Yes, yes. Amen.
Hallelujah. के
Hallelujah.
Hallelujah.
दिनको लागि? पहिलो पत्रुस 3:9 र हामी 10 हेर्छौँ भने चाहिँ त्यहाँनिर यसरी लेखिएको छ, तिमीहरू चाहिँ कसैलाई श्राप दिनका लागि होइन, व्यर्थ कुराहरू बोल्नका लागि होइन, त सक्दैनस्, त जान्दैनस्, त खतम, ए तिमीसँग बिहा गर्दा खतम भयो मेरो लाइफ त, ए मेरो नानी यो सुध्रिँदैन, आमा आमा यसलाई कति मैले प्रार्थना गरेँ, कति भने, ए यो त हुँदैन, यो त ला जाति हुँदैन ला। अनि कुनै पनि कुरालाई तपाईँको आफ्नै जीवनको बिमार रोगलाई पनि तपाईँले म जाति हुँदैन होला, यत्तिकै होला अब त ला। परमेश्वरको वचनले भन्छ तिम्रो बोली अनुसार तिमीलाई हुनेछ,
Yes,
Yes.
तिम्रो बोली अनुसार तिमीलाई हुनेछ।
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 जे तिमी बोल्छौ त्यही कुरा तिमीले के गर्दैछौ? विश्वास गर्दैछौ। जे विश्वास गर्छौ त्यही कुरा तिमीले के गर्छौ? बोल्छौ पनि।
यस।
पढ।
पहिलो पत्रुस 3:9, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने,
खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो।
बरु त्यसको सट्टामा आशिष दिने हौ।
आमेन।
आमेन।
Amen.
बाइबलले के भन्दैछ?
आशिष दिने।
हामीलाई के हुनको लागि बोलाएको अरे?
आशिष दिनका लागि।
हामीलाई आशिषको कारण हुनको लागि बोलाउनु भएको। आमेन।
Yes, yes, amen.
Yes, yes, amen.
हामीलाई आशिष दिनको लागि बोलाउनु भएको।
Yes.
हालेलुया।
Hallelujah,
Hallelujah.
तपाईँको मण्डलीमा, आमेन, तपाईँको आफ्नो कुरामा, तपाईँको सम्बन्धमा, आमेन, तपाईँको छिमेकीको जीवनमा तपाईँले आशिष बोल्नु सक्नुहुन्छ।
Amen. Hallelujah.
hallelujah.
यो परिवार आशिषित छ। आमेन।
Yes, yes, amen.
यो परिवारले जीवनलाई देखेको छ।
Yes, amen, amen.
Yes, yes,
हालेलुया।
Yes, hallelujah.
Even त्यति मात्र होइन, तपाईँको क्षेत्रलाई तपाईँले आशिष दिन सक्नुहुन्छ।
yes.
Yes.
आमेन। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, तपाईँ जुन घरमा बस्नुहुन्छ, तपाईँ जुन जग्गामा बस्नुहुन्छ, Even त्यो ठाउँलाई तपाईँले येशूको नाउँमा आशिष दिन सक्नुहुन्छ।
Amen. Yes, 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 yes.
Yes.
हालेलुया। तपाईँले भन्न सक्नुहुन्छ माझीटार प्लेस आशिषित छ।
Hallelujah.
आमेन।
Yes, yes,
Yes.
माझीटार आशिषित छ।
yes.
Hallelujah.
Yes.
Hallelujah.
Hallelujah.
माझीटारमा कुनै पनि ड्रग्सको कुराहरू यहाँनिर के हुने छैन, सप्लाई हुने छैन, बढ्ने छैन।
Yes.
आमेन।
Yes, amen.
यहाँनिर चाहिँ परमप्रभुको महिमा हुनेछ। हालेलुया। यो
Yes, amen.
Hallelujah.
ठाउँमा चाहिँ परमप्रभुको महिमा देखा पर्नेछ। आमेन।
Yes.
Yes, yes,
यहाँका मानिसहरूले चाहिँ परमप्रभुमा घुँडा टेकेको छ। हालेलुया।
Yes, yes, yes.
यसरी तपाईँको मुखको बोलीद्वारा तपाईँले आशिष दिन सक्नुहुन्छ।
Hallelujah.
yes, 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 yes.
Yes.
आमेन।
Amen.
Amen.
हालेलुया। अनि
Hallelujah.
Hallelujah.
तपाईँको घरको परिवार, आमेन, तपाईँको घरको परिवारलाई तपाईँले आशिष दिन सक्नुहुन्छ, तपाईँको छोरीलाई आशिष दिन सक्नुहुन्छ, तपाईँको छोरालाई आशिष दिन सक्नुहुन्छ, तपाईँको बुढीलाई आशिष दिन सक्नुहुन्छ, तपाईँको बुढालाई तपाईँले आशिष दिन सक्नुहुन्छ।
Yes, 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 yes.
आमेन।
Amen.
अनि जे तपाईँले बोल्नुहुन्छ नि त्यो चाहिँ देखा पर्न आउँछ।
Yes.
Yes.
हालेलुया।
Hallelujah.
तपाईँको आफ्नो खेतीपातीमा तपाईँले आशिष दिन सक्नुहुन्छ, तपाईँको आफ्नो व्यवसायमा तपाईँले आशिष दिन सक्नुहुन्छ।
Yes,
आमेन।
yes, yes. Amen.
तपाईँले भन्नु सक्नुहुन्छ, हालेलुया, मेरो व्यवसाय असल छ।
Hallelujah.
आमेन।
Yes, yes.
मेरो व्यवसाय फस्टाएको छ।
Yes. Yes.
हालेलुया।
Yes.
मेरो काम फस्टाएर गएको छ।
Yes, yes.
आमेन।
Amen.
Yes, amen.
हालेलुया। म जे पनि कुरा गर्दैछु त्यो सबै कुरामा वृद्धि आएको छ।
Yes,
Yes, yes.
हालेलुया। ती सबै कुरामा के आएको छ अरे?
Hallelujah.
वृद्धि आएको छ।
yes.
आमेन।
Amen.
Amen.
हालेलुया। म
Hallelujah.
Hallelujah.
श्रापित हुनको लागि होइन, म त आशिषित हुनको लागि बोलाइएको।
Yes.
त्यसरी तपाईँले आशिष दिन सक्नुहुन्छ। आमेन। केही कुरा मर्दैछ, केही कुरा भएको छैन। इभन तपाईँको सानो सानो नानीलाई उठेर तपाईँले बिहानै उठ्ने बित्तिकै तपाईँले ए तिमीहरू चाहिँ के हुन्छस्, तिमीहरू नेसन सेकर हुन्छस्।
Yes.
तिमीहरू हिँड्दै गर्दाखेरि, हालेलुया, तिमीहरू
Hallelujah.
Hallelujah.
बढ्दै गर्दाखेरि चाहिँ आमेन,
Amen.
Amen.
तिमीलाई मान्छेले तुच्छ नजरले हेर्न पाउने छैन।
Hallelujah.
Hallelujah.
परमप्रभुले जुन बोलावट तिमीलाई दिएको छ, आमेन, त्यो बोलावट चाहिँ प्रकटीकरण हुनेछ।
Amen. Yes, yes.
Yes, amen.
हालेलुया।
Hallelujah.
त्यो बोलावटद्वारा तिमीले मान्छेहरूको घुँडाटेमा टेकाउनेछौ।
Hallelujah. Yes.
आमेन।
Amen.
मानिसले तिमीमा परमप्रभुको महिमा देख्नेछ, मानिसले परमप्रभुको शक्ति तिमीमा देख्नेछ।
Yes. Yes.
हालेलुया।
Amen.
Hallelujah.
Hallelujah.
तिमी बाहिर आउँदा, भित्र आउँदा तिमी आशिषित हुनेछौ। आमेन।
Yes, yes. Amen.
जस्तो मैले मेरो जीवनमा दुःख पाएँ परमप्रभुको वचनको अज्ञानता कारणले गर्दा, तर तिम्रो जीवन त्यस्तो हुँदैन।
Amen.
तपाईँ नानीहरूलाई आशिष दिन सक्नुहुन्छ।
Yes. Yes.
आमेन।
Amen.
Amen.
म मेरो नानीहरूलाई त्यसरी नै आशिष दिन्छु। मैले गरेको भन्दा तिमीलाई बेहतर गर्नेछौ।
Hallelujah.
परमेश्वरले जुन रूपमा मलाई प्रयोग गर्नुहुँदैछ त्यो भन्दा तिमीलाई परमप्रभुले शक्तिशाली प्रयोग गर्नुहुनेछ।
Yes.
आमेन।
Hallelujah.
मलाई कोही कोहीले चिन्दैछ भने तिमीलाई कोही कोहीले होइन, तिमीलाई त राष्ट्रले चिन्नेछ।
Yes.
आमेन।
Amen.
Amen.
तपाईँले त्यसरी आफ्नो नानीको जीवनमा आशिष दिन सक्नुहुन्छ। तपाईँले आफ्नो पत्नीलाई,
Hallelujah.
Hallelujah.
मेरो पत्नी आशिषित छ।
Yes.
Yes.
आमेन।
Amen.
Amen.
बेउरा जस्तै देखाइदियो भने त आशिषित भइजा भनिदिनुहोस्।
Yes.
Yes.
हालेलुया।
Hallelujah.
Hallelujah.
मुख पेतार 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 पर्कायो भने तपाईँले भन्नुहोस्, ए येशूको नाउँमा तेरो मुख आशिषित हुनेछ।
Yes.
Yes.
आमेन।
Amen.
Amen.
तेरो बेउरा सुध्रिनेछ। हालेलुया।
Hallelujah.
Hallelujah.
त असल हुनेछ। आमेन।
Amen.
Amen.
ठ्याम्मै दिएको भन्दा पनि तपाईँको मुखको बोलीको शक्ति शक्तिशाली छ।
Yes.
Yes, yes.
हालेलुया।
Hallelujah.
कतिपल्ट त हामी सम्झिन्छ मेरो मुखको बोली भन्दा यो यसले हुन्छ कि होइन। तपाईँको हात, तपाईँको बल, तपाईँले भन्नु खोजेको कुराहरू, शब्दहरू भन्दा चाहिँ नि तपाईँले सम्झाउनु खोज्नु भएको कुराहरू, तौर तरिका भन्दा पनि तपाईँको मुखमा जब परमप्रभुको वचनलाई राखेर जब त डाउनलोड गर्छ, जब तपाईँले बोल्नुहुन्छ नि, जब
Yes.
Yes, yes.
पड्काउनुहुन्छ नि, त्यसले काम गर्छ।
Yes. Yes, yes. Amen.
यद्यपि त्यतिखेर नै तपाईँले बोल्ने बित्तिकै डेमोन्स्ट्रेसन नहोला, म सुध्रेँ ल, thank you बुढा भन्दैन होला त्यतिखेर, thank you भन्दैन होला त्यतिखेर। तर काहीँ न कतै चाहिँ, किनभने मैले भने नि स्पिरिचुअल जुन पनि कुरा हामी नेचुरल वर्ल्डमा जे कुरा हामी बोल्छौँ त्यतिखेर त्यो कुरा के भएको हुन्छ, स्पिरिचुअल वर्ल्डमा चाहिँ भइसकेको हुन्छ। आमेन।
भइसकेको हुन्छ। Yes.
Yes.
तर कतिपल्ट हाम्रो आँखाले, आमेन, हाम्रो दिमागले कतिपल्ट त्यो कुरालाई, हाम्रो शरीरले मात्र त्यो कुरा के गर्न नसकेको, सेन्स गर्न नसकेको।
Amen.
देख्नु नसकेको, तर नदेखे तापनि तर स्पिरिचुअल वर्ल्डमा चाहिँ त्यो चाहिँ भइसकेको हुन्छ, त्यो घटना घटिसकेको हुन्छ।
Yes, yes. भइसकेको छ। Yes, yes, amen.
आमेन, हालेलुया।
हालेलुया।
त्यसले गर्दा विश्वास के होइन? हेर्नु होइन।
हेर्नु होइन
आमेन। विश्वास पास्ट होइन। हालेलुया। त्यसले गर्दा विश्वास के होइन? फ्युचर होइन। विश्वास के हो? वर्तमान हो।
वर्तमान।
विश्वास के हो? निश्चयता हो। आमेन।
Yes, yes,
विश्वास के हो? अहिले। आमेन।
Yes.
Now.
Amen.
Hallelujah.
yes,
Hallelujah.
तपाईँको वचनको शब्दले पनि त्यसरी नै काम गर्छ।
yes.
Yes.
Glory to God. Hallelujah.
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 Ribbon ठोलामा स्टेरीमा सक्यो है। ओके, एफिसी 4:29 अनि 31 पढ त।
एफिसी 4:29, तिमीहरू मुखबाट कुवाक्य ननिस्काओ।
Yes, glory to God. मुखबाट के ननिकाल अरे?
कुवाक्य,
कुवाक्य।
कतिले सुन्दै हुनुहुन्छ हौ? एकदम एकदम ध्यानले सुन्नुहोस् यसलाई। के ननिकाल अरे?
कुवा।
कुवाक्य, अनप सनप शब्दहरू ननिकाल भन्दैछ, छाडा शब्दहरू ननिकाल भन्दैछ, बेफाल्तुको वर्डहरू ननिकाल भन्दैछ।
कुवाक्य
मजाकमा पनि कतिपल्ट खदो बन्दुक चाहिँ गोली फिट गर्यो, त्यहाँदेखि चाहिँ तल हानौँ हानौँ लाग्छ कि लाग्दैन, तल ट्राई गर्छ ल भने चाहिँ ट्रिगर चाहिँ ड्याम्मै दबायो नि त्यसले त्यो खदो बन्दुकबाट निस्केको गोलीले मजाक गरेको है मैले त, म फर्किन्छ र फेरि भन्छ।
भन्दैन,
भन्दैन।
होइन, भन्छ कि भन्दैन भन्नुहोस् न हौ।
भन्दैन।
भन्दैन।
देख्नु भएको छ? त्यस्तै नै हाम्रो मुख पनि हेर्ने, यो जिब्रो चाहिँ नि एउटा बन्दुक जस्तै नै हो। अनि के डाउनलोड गरेर के बोल्दै हुनुहुन्छ? कतिपय रेलामा थेट लाठी थेट हाउडेको नपरे बिच्चाको, आफै त्यो कोँदेनाको देखिरहेको छ, आफै बाँदर बाँदर देखिरहेको छ, बित्ता बित्ता नपरे हाउडे कुरा नगरै बेसी, अब तेरो बेउरा, अब त्यसको बेउरा। जब हामीले त्यस्तो कुरा बोल्छौँ नि मुखबाट, त्यो एउटा शब्द मात्रै हुँदैन, त्यो शब्दमा मात्र सीमित हुँदैन, त्यो शब्दले काम गर्छ गएर।
Yes, yes,